Our hearts beat to the city streets. We began to feel the fire.
कहाँ बनाउनु बनाउनु हुन्छ भिडियो पुकु, यता जान्छु यतै आउँछ, उता जान्छु उतै आउँछ हो। आजकल त पुकु र म मात्रै भएको बेलामा त भिडियो बनाउनै पाउँदिनँ, तर पनि आज चाहिँ यो बनाइहाल्नु पर्यो भनेर चाहिँ सोचेको हो। यहाँ माथि बेडमा चढी बनाइरहेको छु हो। So hi guys, what's up, hello, नमस्ते, welcome or welcome back to my YouTube channel once again. I hope you guys are doing good. हामी पनि सन्चै छौँ होइन। यता हाल्यो अनि यस्तो छ अन्त भिडियो बनाइ आची आची उता हेर्नु, यहाँनिर उहाँ हाई गर्नु न। अब हामी फेरि उता जाँदैछ। अब यस्तो छ ल भिडियो म आमाको। अब के अरे उयो आयो नि त, के भन्नुहोस् त, भोट आयो। सो अब we are going नि त होइन, उता खरसाङ जाँदैछौँ, खरसाङ सिलगढी। सो म चाहिँ यहाँनिर हल्का मिलाउँदै थिएँ लुगाफाटा, अनि लुगाफाटा मिलाउँदै गर्दा चाहिँ अब अभियसली पुकुको त सपिङ हुन्छै हुन्छ है। यो त उसले नै मैला पार्ने रहेछ हौ कार भनेर। उफ, कार चाहिँ छ अन्त, वाउ कार, यसमा कार छ कि कार कि कार भनेर न के अरे यो जति खेप निकाल्छु त्यति खेपै उसले चाहिँ यो चाहिँ उयो गर्छ, मैला पार्ने रहेछ हौ। सो अभियसली पुकुको त के भन्छ सपिङ त हुन्छै हुन्छ है। अनि उसकै के केहरू मिलाउँदै थिएँ। अनि मलाई चाहिँ तपाईँहरूसँग दुई तिनवटा एकदमै दामी दामी मलाई लागेको दामी दामी चाहिँ सेयर गर्नु मन पर्यो होइन। अनि के अरे सायद तपाईँहरूले मन पर्यो भने किन्नु सक्नुहुन्छ होइन। मलाई चाहिँ एकदमै मन पर्यो क्या। सो त्यही भएर चाहिँ I wanted to make this instant video हो। आयो हो, नगर न भगवान्, ला घोसिदियो। यस्तो त छ अब। आइया, यो केटालाई म के गरौँ, हाँ? के गरौँ मामु? सरी ल गाइस, यस्तै छ ल, छिटो छिटो म बनाइहाल्छु ल। नानीसँग चाहिँ यस्तो हुन्छ है भिडियो बनाउनु चाहिँ। सो यहाँनिर छ पुकुको सामान, म देखाइहाल्छु ल। यहाँनिर न पट्याएर ठिक्कै बनाएको थिएँ, बाङबुङ बनाइदिएको। 1, 2, 3, 4, 5, यो पनि देखाइदिइहाल्नु पऱ्यो। 6, फाइभवटा मात्रै देखाउँ भन्दै थिएँ कि, सिक्सवटा यस्तो छ। ओके, सो यहाँ छ एकदमै दामी दामी, मलाई चाहिँ अब एकदम दामी लागेको, अब तपाईँहरूलाई चाहिँ दामी लाग्छ कि लाग्दैन। अनि I really don't know मेरो माइकले चाहिँ यहाँनिर मजाले क्याप्चर गरेको छ कि गरेको छैन भोइस हो, क्याप्चरहरू आउँदैछ कि आएको छैन भोइस हो। सो तिमी यो खेल्दै गर न, ट्याड्यान हो। अनि फर्स्टमा चाहिँ कहाँबाट सुरु गरौँ? ओके, फर्स्टमा चाहिँ इनरबाट सुरु गर्छु ल। यो चाहिँ मलाई खासमा तपाईँहरूलाई रेकमेन्ड गर्नु मन परेको क्या। कसै अब हुन्छ नि अब एकदम राम्रो सफ्ट कटनवाला दामी खाले होइन, प्रिन्टहरू मजाको भएको इनरहरू खोजिरहनु भएको छ भने चाहिँ, नानीहरूको लागि इनर भेस्टको लागि खोजिरहनु भएको छ भने चाहिँ यो म तपाईँहरूलाई फर्स्ट त्यो एमाजोनको पनि रिकमेन्ड गर्थेँ कि यति दामी छ एमाजोनको चाहिँ। अब मैले यसलाई किनिदिएको पहिला होइन, कतिचोटि किनेँ मैले उसलाई, तर एकचोटि चाहिँ के भयो भने अर्कै आएको थियो क्या। अनि मलाई त्यतिर पुरा समस्या परेको थियो क्या। त्यो फेरि इनर भेस्टहरू चाहिँ के हुन्छ भने त्यो नन रिटर्नेबल हुन्छ नि त इनरहरू चाहिँ, अब ठुलोको होस् या चाहे सानोको होस्, त्यति बेला मलाई पुरा प्रब्लम भएको थियो। हुनु चाहिँ त्यो इस्यु चाहिँ सल्भ चाहिँ भयो प्रब्लम होइन, तर पनि तपाईँहरूलाई अब नसजेस्ट गरेको कारण चाहिँ अलिकति हेक्टिक हुनसक्छ बा फेरि डिफ्रेन्ट आइदिन्छ कि मेरो जस्तै भएर होइन। फर्स्टमा त एकदमै ठिक आएको थियो है। सो त्यही भएर चाहिँ सेकेन्ड चाहिँ यो बम्जी, तपाईँहरूले त सुनिरहनु भएको होला, सायद कतिजनाले त युज पनि गर्छ होला। अनि यो चाहिँ मैले सेकेन्ड टाइम चाहिँ मैले बम्जीको किनेको थिएँ होइन। त्यो उसले लगाउँदैछ दसैँमा, लास्ट इयर दसैँमा किनिदिएको थिएँ उसलाई कि, अनि एकदमै राम्रो छ, सफ्ट। अनि यसपालि पनि अब जाँदैछ उता, तिनवटा किनिदिएँ मैले उसलाई होइन। अलिकति अब इनर भेस्टहरू त एक्सपेन्सिभै पर्छ हो। हो, हो, यस्तो गर्नु हुँदैन त, हो, यस्तो गर्नु हुँदैन त, हो। उहाँ हेर्नुहोस् त, हो, आन्टीहरूले अङ्कलहरूले खिसी गर्छ है अहिले फेरि त्यहाँनिर ऊ गर्छ नि फेरि हो। एकदमै सफ्ट मटेरियलको छ यो होइन। यी कार हेर्नुहोस् है, यो चाहिँ नि अब जति खेपै त्यहाँनिर उसको वार्डरोबमा जान्छ त्यहीँ हुन्छ नि त, देख्छ त्यत्तिकै पो निकालेर कार भनेर निकाली माग्छ हो। त्यो छ, मिठो मिठो कलर छ हेर्नु न, यी ब्लू हो, एउटा पिङ्क, पिङ्कमा पनि छ हो। यो पिङ्क भन्दा पनि के भन्नु यसलाई, पिङ्क नै भनौँ न है। सो यो तिनवटा छ, अति नै सफ्ट छ क्या मटेरियल, अति सफ्ट छ नानीको। पहिलाको पनि मैले यसलाई किनिदिएको थिएँ तिनवटा, एकदम दामी अनि लङ लास्टिङ पनि छ है। नगर्नु न बाबा प्लिज, मलाई छिटो छिटो बनाउनु देऊ न, प्याकिङ पनि गर्नु छ नि, नगर यो। अहिले नि म पिट्छु होला हौ।
अन्त यी हो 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 गर्दै गर्नुहोस्, लिनुहोस् यी तपाईँको हो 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 हेर्दै गर्नुहोस्। अनि नेक्स्ट चाहिँ मलाई के देखाउनु मन पऱ्यो, सर्ट्स देखाइहाल्छु है। ओके, यो चाहिँ नेभी ब्लूमा छ, देख्नुभयो? नेभी ब्लूमा छ हो। एङ्गलहरू पनि के के भयो भाइ पुकुले गर्दाखेरि, I'm so sorry है। यस्तै छ हो, ए नेभी ब्लूमा छ। यो चाहिँ यति मजाको छ, यो स्वेट उयो हुन्छ नि, के भन्छ, स्वेट मटेरियल, के भन्छ त्यसलाई, sweat shirt, sweat shirt, like sweat shirt, shirt। मुख पनि के भएको भएको त्यस्तो खाले क्या, बुझ्नुभयो तपाईँहरूले? यी एकदमै सफ्ट खाले छ, मजाको छ हो। यो चाहिँ हो तपाईँको H&M। यो पनि मैले अस्ति नै किनिदिएको होला अफरमा, एकदमै मजाको छ यो हो। यी हेर्नुहोस् त, मैले खासमा ब्ल्याक हो कि कुन चाहिँ होइन, यसमा दुईवटा मात्रै थियो, अर्को कुन चाहिँ कलर थियो, तर त्यसमा चाहिँ साइज पाइनँ। अन्त आ भइहाल्छ भनेर यो नेभी ब्लूवाला एउटा किनिदिएँ उसलाई। एकदमै सफ्ट एन्ड नाइस छ। यहाँ हेर्नुहोस् त बेबी, यहाँ हेर्नुहोस् त, वाह। अब म तपाईँलाई डाइनो दिन्छु ल। अनि अर्को चाहिँ छ यो, ए डाइनोवाला, कस्तो क्युट छ। तर यो चाहिँ अलिकति उसलाई लेन्थ लामो हुँदो रहेछ। मैले कतिको मगाएँ हौ यो, कति साइजको हो यो? 1 to 2 इयर्सको रहेछ नि त। सो ए हो, डाइनोसरसको छ। यसको मटेरियल अति नै राम्रो छ। एनिवेज, जुनियरहरूको त राम्रो नै हुन्छ, बोइज कलेक्सन जुनियर्सहरूको त राम्रो नै हुन्छ हो। यी सो नाइस, पुकुले यो पनि पुरा निकाल्छ हो। यी लु डाइनोसरस हेर्नुहोस् हो। अनि योहरू फेरि रिजनेबल, अब अभियसली सेलमा रिजनेबल प्राइसै हुन्छ, ठिक ठिकको दाम छ क्या, एकदमै दामी है। अनि अब उता जाँदैछ, उता जाँदाको लागि त अलिकति तातो तातो त चाहियो, लुगाफाटा छ उसको, घरमा बस्नेहरू त हो। एउटा यो हो हो पनि बोकिदिन्छु। अनि यससँग किनेको अर्को पनि छ। अब बाहिर गइहालेछ भने चाहिँ सबै उसको त्यो अर्को त्यो के अरे गारफिल्डहरू, स्नुपीहरू भएको छ, अलिकति टाइट टाइट उयो भयो क्या उसलाई। सो मैले चाहिँ एउटा यो किनिदिएँ। यो चाहिँ हो तपाईँको, हेर्नु न कस्तो क्युट छ यो जम्पर। यो चाहिँ मदर केयरको होला हौ, हो मदर केयरको हो यो, 18 to 24 मन्थ्सको। यस्तो मजाको छ, सफ्ट, हेर्नु न, यति मजाको, यति दामी छ, तपाईँहरूलाई म के भन्नु, सो सो गुड होइन, मजाको छ। योसँग चाहिँ यो के भन्नु, भित्रबाट फुल स्लिभ लगाएर लाउँदा चाहिँ ठिकै हुन्छ है हो। हेर्नु न, नानीहरूको पनि कस्तो क्युट क्युट हुन्छ है नानीहरूको। म यो मदर केयरको, यो चाहिँ मैले अलिकति हालेँ पैसा यसमा होइन, अफरमा पनि। अब मदर केयरको त अलिकति उयो नै हुन्छ नि त है। अब बिचरा कोही कोही बेला जान्छ उता, अब राम्रो त लगाइदिनु पर्यो होला हो। एन्ड then अर्को सबसे भन्दा क्युट अनि दामी लागेको चाहिँ यहाँ हेर्नु न, टाढा यो ज्याकेट यति साह्रो क्युट छ यो, हेर्नु न यो पफर ज्याकेट। मैले खासमा चाहिँ उसलाई अर्कै किनिदिएको थिएँ, टोपीवाला होइन, अनि के भन्छ टोपी अनि के वाला हेरे त्यो, तर त्यो चाहिँ के भन्नु मोटो क्या, साह्रै मोटो। लु सुत्दै गर बाबा, नुनु गर्दै गर। त्यो मोटोवाला क्या हुन्छ नि, त्यो यसरी फोल्ड गर्दा पनि पुरा जग्गा खाने टाइप्सको हुन्छ नि, बेसी उयो नगर्ने, के अरे त्यो बेसी राम्ररी फोल्ड नहुने। अब योहरू चाहिँ फेदर लाइट हो नि त है, यो यस्तो सानोबाट हुन्छ नि त होइन। सो त्यहाँदेखि पछि चाहिँ फेरि मलाई त्यो साह्रै ठुलो भयो, अनि ठुलो साइज पनि मगाएछु क्या मैले। अनि ठुलो साइज मगाउँदा चाहिँ एकछिन, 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 ल, लु जाऊ एकछिन है गाइस, लु खै त प्यान्ट तानिदिउँ माथि, लु घरि माथि घरि तल भन्छ पुकुले हो। त्यहाँदेखिको ए या के भन्दै थिएँ मैले, त्यो चाहिँ अलिक ठुलो साइजै मगाएछु नि त मैले कि। त्यहाँदेखि चाहिँ के भयो भने चाहिँ मैले चेन्ज गरेँ। त्यहाँदेखि चेन्ज गर्दा दिमागमा पनि आयो कि होइन, त्यो साह्रै ठुलो जग्गा पनि खायो, अनि फेरि भुक्कै भयो क्या, त्यो फ्लेक्सिबलै भएन उसलाई। त्यही भएर अन्त खोज्दै जाँदा चाहिँ मैले यो युएस पोलोको हेर्नु न, कस्तो क्युट, कस्तो मन पऱ्यो हो। अनि फेरि ठुलै मगाइदिउँ भनेको कि डोजाङले, आ ठुलो पनि फेरि बौलाएर पल्टाइरहनुपर्छ, ठिकैको मगाइदेऊ भन्यो कि। अनि मैले पनि ठिकै हो, ठिकै छ भनेर चाहिँ यो ठिकैको नै मगाइदिएँ उसलाई। अहिले उसलाई ठिकै हुन्छ क्या यो हो। खासमा यस्तो रहेछ हौ, मेरो एक्सपिरियन्स अनुसार चाहिँ हामी चाहिँ अलिक ठुलो पछिसम्म पनि हुन्छ भनेर अलिक ठुलै किन, मैले पनि त्यस्तो किनिदिएँ कतिवटा त उसलाई पहिला पहिला होइन। तर यस्तो रहेछ, त्यत्रो भइन्जेलसम्म त त्यो लुगा त धोएर, अब कति खेप लगाएर होइन, खानेकुरोहरू चुहाएर मैला भएर त्यत्रो ठुलो ठिक्कै भइन्जेलसम्म त त्यो त धुलो पिट्टो हुँदो रहेछ कि। बरुभन्दा एक साइज ठुलो किनिदिएको चाहिँ ठिक रहेछ नानीहरूलाई क्या। किनभने उसको त्यस्तै भएको छ, पहिला मैले निकै ठुल्ठुलोहरू किनिदिन्थेँ उसलाई कि, तर के भयो भने अब त्यत्तिकै अब अहिले ऊ त्यत्रो नलगाइकन नै त्यो धुलो पिटो भइसक्यो त्यो लुगाहरू हो। सो एक साइज ठुलो चाहिँ ठिक रहेछ, साह्रै ठुलो पनि राम्रो चाहिँ होइन रहेछ क्या। हुन्छ नि, अब लाउँदा पनि फेरि अनटाइडी देख्ने है। मेरो एक्सपिरियन्स मलाई चाहिँ त्यस्तो लागेर म उसलाई चाहिँ आजकल अलिकति ठिक ठिकैको होइन, अब एक साइज ठुलोहरू चाहिँ म मगाइदिन्छु उसलाई होइन। पहिला मैले जुत्ताहरू पनि अलिक ठुल्ठुलोहरू मगाउँथेँ कि, तर त्यस्तो चाहिँ नमगाउनु रहेछ होइन, मलाई चाहिँ त्यस्तो लाग्यो होइन। सो यो चाहिँ एकदमै राम्रो छ, यस्तो सफ्ट छ। यसमा यति दामी दामी कलर्सहरू थियो कि, तर मलाई चाहिँ पुकुलाई रेड लाउनु चाहिँ एकदम इच्छा क्या। सो त्यही भएर चाहिँ मैले उसलाई यो रेड एउटा किनिदिएँ हो। एन्ड उसको सुत्ने टाइम पनि भयो क्या। पा यहाँ छ पापा, पा, ए लिनु त, पा खानुहोस् त। ए माग्छ है तर धन्न। त्यहाँदेखि अर्को सबसे भन्दा इम्पोर्टेन्ट चाहिँ टोपी पुकुको हो। पुकुको टोपी चाहिँ थिएन, अनि मैले यो एउटा मगाइदिएँ। यो हो तपाईँको ग्यापको, यो पनि मैले रेडै मगाएको छु। यस्तो मन परेको मलाई यो क्याप, यो क्याप भन्दा पनि टोपी, तर यो चाहिँ अलिकति ठुलो छ क्या, तर मैले चेन्ज गरिदिनँ, आ होस् लगाओस् भनेर क्या। उसको त्यति साह्रो ठुलो पनि हुँदैन, अलिकति खुम्चाइदिनुपर्छ कि मजाको नै देख्छ। यति क्युट छ हेर्नु न, रेड, कस्तो मजाको रेड छ क्या। ए मलाई कुनै किन यसपालि पुकुलाई पुरा रेड लगाइदिनु मन पर्यो। यो पनि मैले यस्तै 600 कतिमा किनेँ बाहिर जाँदा। यो त उसलाई हुन्छ, अब अहिले जाँदाखेरि लाउँछ एक दुई दिन, त्यहाँदेखि फेरि ठक्कै राखिदिन्छु, त्यहाँदेखि फेरि विन्टरमा पनि लाउँदा भइहाल्छ हो। उसको टोपी बाहिर जाने खाले टोपी चाहिँ छैन नि त, अगर हामी यताउता डुल्यो भने त टोपी चाहियो। फेरि फेरि म भोट लाउनु त अब कहाँ जानुपर्छ हो। सो अब अहिले फेरि सुन्दाखेरि उता चिसो नै छ भनेको सुनेँ नि त। सो त्यही भएर चाहिँ मैले एउटा उसलाई टोपी पनि किनिदिएँ है। सो क्युट क्युट हेर्नु न, यो चाहिँ माथिको हुनेहरूलाई चाहिँ नि it's must have है भनौँ न अब होइन। योहरू चाहिँ नि एकदमै, अब सर्ट्सहरू त अब माथि त त्यति साह्रो चाहिँदैन, प्रायः प्रायः सायद मेरो माथिको नै होला भ्युवर्सहरू हो। अनि योहरू हुन्छ नि कति मजा मजाको क्या, यति मन परेको मलाई। सो यो सब नै देखाउनु थियो, म चाहिँ प्याकिङ गर्दै थिएँ नि त, मैले भनेँ तपाईँहरूलाई होइन। सो तपाईँहरूले पनि कुनै मन परेछ भने चाहिँ, सानो बाई बाई भनेको हेर्नु न, तपाईँहरूले चाहिँ चेक गर्नु सक्नुहुन्छ। यो सबै चाहिँ मिन्त्राबाट हो ल। ओके ल, अब चाहिँ म बेसी भयो मेरो छोरालाई। I'll sign off. Thank you so much for watching. I'll see you guys in my next video. Until then, take care. Cheers. Bye bye. यसको त अभियसली लगाएको त भ्लगहरू तपाईँले देखि नै हाल्नुहुन्छ हो। त्यति बेला भन्नुहोस् है मेरो छोरालाई कस्तो देखेछ यो सब लुगाहरूले भनेर। सर्ट्सहरू त म लान्दिनँ, एउटा लान्छु, त्यो पनि सिलगढीमा अब घुम्नु पाउँछ पाउँदैन त्यो थाहा भएन। यो चाहिँ लान्छु, अर्को त यहीँ नै होस् है। सो या, त्यति नै थियो। के कस्तो लाग्यो please do comment below. अनि please don't judge me है, पुकुलाई यस्तोहरू गरेर पनि भिडियो बनाइरहेको भनेर चाहिँ नभन्नुहोस् है। त्यस्तै हो, अब हाम्रो आमाहरूको लागि पनि अलिकति माइन्ड उयो गर्नुको लागि त बनाउनु पर्यो आफ्नो मन परेको कुराहरू पनि है। जज चाहिँ नगर्नुहोस् होला है। हामी आमा छोरा यस्तो नै हो। उसले मलाई न्याङ गर्छ, अब उसको टर्न हो मलाई न्याङ गर्ने, अहिले भर्खर उसले मलाई गर्यो। सो त्यस्तै नै हो है त। So cheers guys, I love you all, bye.